Hello guys, welcome to my mini video. आज चाहिँ मेरो कामको बिदा, कलेज नि बिदा। मैले बिहान चाहिँ खानासाना बनाएर खाएको हो। जस्तै पल्टिरहेको थिएँ खाना खाएर। अब फेरि मेरो नास्ता खाने टाइम भइरहेको छ। म चाहिँ नास्ता खानको लागि नास्ता बनाइरहेको छु। ल सो गाइस, आज चाहिँ नास्ता खाने। अब हामी भोक नि लाग्यो, अब घरनिर बस्यो भने के खाम के खाम भन्ने हुन्छ। अब काम भएपछि काम काम हुन्छ, कलेज भएपछि कलेज कलेज हुन्छ है। त्यही भएर चाहिँ म चाहिँ आज चाउमिन बनाएर खान्छु। मेरो फ्रिजमा चाहिँ के पनि छैन, सबै सक्यो। अब सामान लिन पनि पाएको छैन। अब सामान लिन चाहिँ फेरि अब केही दिन चाहिँ जान्छ। आज मैले चाहिँ चाउमिन गिर्यो। आज चाहिँ मैले चाहिँ चाउमिन बनाएर खान्छु ल। फेरि चाउमिनमा मलाई गोबी एकदम मनपर्छ के, गोबी एकदम मनपर्छ। यो चाहिँ चाउमिन हो खासमा। म चाहिँ एउटा मात्रै बनाएर खान्छु। अनि यसको चाहिँ डेट चाहिँ फेरि 17 तारिकसम्म छ। आज चाहिँ 13 तारिक भयो। अनि भोलि खानुपर्छ एउटा, अलिअलि खान्छु म। र मैले अहिले चाहिँ एउटा बनाउँछु, त्यसमा चाहिँ मैले गोबी नै हाल्छु। र बनाइसकेपछि कस्तो हुन्छ गाइस, तिमीहरूलाई म रिजल्ट देखाउँछु ल। तर यसमा धनियाँ हाल्ने भनेको धनियाँ नै छैन कि गाइस, के गर्नु। धनियाँ हाल्ने भनेको धनियाँ यस्तो भइरह कि बिस्तारै बिस्तारै फलिरह। अब केही दिनपछि खानुपर्छ। यहाँ चाहिँ यस्तो छ मेरो घरको वरपर चाहिँ यस्तो छ। यहाँ चाहिँ काफलको रुख हो यो। अनि यहाँनिर नि काफलको रुख छ। काफल चाहिँ लास्टै फलिरहेको छ कि, तर झर्छ मात्रै क्या। हेर्नु न गाइस, कस्तो राम्रो दाना छ क्या, यति खतरा दाना छ हेर्नुहोस्। काफल अब केही दिनपछि पाक्यो भने मेरो राज हुन्छ क्या यो काफलको बोटमा। यसमा चाहिँ यस्तो छ गाइस। मैले यसमा चाहिँ पानी लाग्छु, अलिकता पानी बोइल गरेर बल्ल पकाउँछु। यसलाई चाहिँ पानी लगेर एउटालाई मात्रै हो नि त, थोरै भयो तर मैले धेरै हालेँ। यसमा पानी लगाएर यो चाहिँ हाल्छु। एउटा खाम कि दुईवटा खाम त भनेर कसरी भनौँ, एउटा नै दुइटा नै खाइदिन्छु जस्तो लागिरहेको मलाई। ल दुइटा नै पकाएँ मैले। यो 17 तारिकसम्म छ कि, फेरि मेरो टाइमै छैन, कलेज छ यताउता छ, खानै पाउँदैन मैले चाहिँ। त्यो चाहिँ मैले दुइटा नै पकाउँछु। दुइटा चाहिँ मैले साँझ खाना नखाने, यही खाएर चाहिँ म सुत्छु होला साँझ। त्यसले गाइस मेरो चाहिँ बोइल भइसक्यो। मैले त्यसमा बोइल गरेको, बोइल भइसक्यो मेरो चाउमिन। यसमा चाहिँ मैले फेरि प्याजहरू अनि के यो लसुन खुर्सानी बन्दा काटेको छु। हेर्नु त गाइस कस्तो हुने रहेछ कि यो प्याजहरू उम्रिन लागेछ। प्याजहरू उम्रिन यस्तै जरा हाल्ने रहेछ कि यो। यस्तरी हालिरहेको थिएँ, मेरो प्याज चाहिँ उम्रिरहेको थियो। त्यो मैले यस्तै जराहरू काटेर चाहिँ यस्तो जराहरू हुने रहेछ कि, यस्तो जराहरू काटेर चाहिँ मैले यसरी बनाएको छु। अब म एकछिनमा यसलाई पकाउँछु। चाहिँ यस्तो भइरहेछ यो। यसमा चाहिँ एउटा अन्डा छ, अन्डा नै हाल्छु मैले। फेरि मैले यसमा चाहिँ टमाटर काटेँ, टमाटर काटेको थिइनँ अघि। अब मेरो तेल चाहिँ तात्दैछ, मैले चाहिँ अब खुर्सानीहरू हाल्छु। यस्तो भइरह त्यसमा मैले फेरि के अरे बन्दा हाल्छु यसको माथि। फेरि मैले बन्दा हाल्छु। मलाई बन्दा पकाउनु भन्दा फेरि काँचो नै मनपर्छ क्या गाइस। काँचो मलाई एकदम राम्रो लाग्छ क्या। यो भन्दा पकाएर हाल्नुभन्दा काँचो नै बेस्ट लाग्छ क्या। यसको माथि मैले फेरि एउटा त के अरे अन्डा हालिदिन्छु मैले। खै कस्तो हुन्छ थाहा छैन, यसलाई एकछिन रोकिदिन्छु, पाक्यो भने अनि बल्ल अन्डा हाल्छु यसको माथि। एउटा अन्डा हालेँ मैले। यो चाहिँ बिस्तारै उबल्छ। फेरि मलाई अन्डाको यस्तो धेरै बास्ना आएको चाहिँ मन पर्दैन क्या, त्यसले बिस्तारै बिस्तारै गरिदिइहाल्ने हुन्छ। पाक्यो भने चाहिँ हुन्छ होला। अब यस्तो भइरहेछ बाबा, अलिअलि पाक्यो भइहाल्यो, पाक्यो भइहाल्यो। अरू त जे पाक्यो भने भइहाल्यो। एकछिन रोकिदिन्छु यसलाई। पाक्यो होइन र यो। यसको माथि मैले चाउमिन हालिदिन्छु गाइस। त्यसको माथि मैले यो हालिदिन्छु। यसमा मसलाहरू सबै मैले हालिसकेको छु। यस्तो भइसकेको छ। अब यसलाई चाहिँ मैले भात यसलाई चाहिँ मिसाउँछु मैले, कस्तो हुन्छ रिजल्ट चाहिँ यस्तो भइरह। फेरि यसमा चाहिँ आधा हाल्नु नै बाँकी छ। फेरि यो मैले यसमा बन्दा हाल्छु, प्याज हाल्छु, टमाटर हाल्छु, सब मिक्स गऱ्यो भने चाहिँ बल्ल मैले चाहिँ खान सक्छु। मैले यसमा चाहिँ यो सब मिक्स गर्छु अनि मिक्स गऱ्यो भने बल्ल यसलाई बन्द गर्छु। यसलाई मिक्स गऱ्यो भने राम्रो हुन्छ कि, यसलाई मिक्स गऱ्यो भने राम्रो हुन्छ। यसलाई मिक्स गऱ्यो भने आमा यत्रो धेरै खान सक्छु र मैले साँझको लागि पनि राख्छु, मैले साँझ पनि खान्छु, केही छैन। तर डेट जान्छ भनेर चाहिँ मैले बनाएको हो क्या खासमा। यसलाई बनाएर राख्यो भने मैले साँझ नै खान्छु। सो गाइज, मैले त्यसपछि फेरि यसमा चाहिँ लेमन राख्छु। लेमन चाहिँ यसलाई चाहिँ चुक भन्छ, जापानमा चाहिँ लेमन भन्छ, नेपालमा चाहिँ यो चुक हो। यसमा चाहिँ मैले फेरि चुकहरू पनि अलिकति हाल्छु। चुक हाल्यो भने चाहिँ मिठो हुन्छ। चुक चुक फेरि है धेरै हालेको छु यो, फेरि नहाल्ने। मैले त्यसरी चुक हालिदिएँ। गाइज फाइनल चाहिँ मेरो भइसक्यो। यसलाई मैले ऱ्याप गरेँ, ऱ्याप गरेर म चाहिँ साँझतिर खान्छु। यसलाई चाहिँ मैले अहिले फ्रिजमा राख्छु। साँझ मैले तताएर फेरि भातसँग मैले यो नै खान्छु। यसमा चाहिँ यो यसलाई चाहिँ जापानिजमा चाहिँ सुइका भन्छ के, सुइका भन्छ। यो चाहिँ के अरे खरबुजो के भन्छ यसलाई, तरबुजो हो कि खरबुजो हो। लास्ट मिठो लाग्छ। मैले चाहिँ अस्ति किनेर ल्याएको थिएँ 300 हालेर, तर अलिकति सस्तै पायो। तर यो नि मैले काटेर हालेँ। त्यसपछि फेरि मैले चाहिँ यसमा चाहिँ जुस हाल्छु, फ्यान्टा। फ्यान्टा नै खाने हो आज। लास्ट मिठो हुन्छ यसले, अलिकति खायो भने पच हुन्छ कि, पच हुन्छ गाइज। फाइनली गाइज मेरो चाहिँ बनिसकेको छ नास्ता डेको। म चाहिँ यति नै खान्छु अहिले। यति खाइसक्यो भने सायद मलाई साँझ खाना पनि खानु पर्दैन होला। तर थोरै यो राखेको छु मैले, फेरि ऱ्याप गरेर राखेको छु नि त, बिहान फेरि गनिन्छ। त्यही भएर साँझ चाहिँ फेरि अहिले खायो भने चाहिँ साँझ चाहिँ फेरि म खान्छु। फाइनली गाइज मेरो चाहिँ बनिसकेको छ, म अब खान्छु ल। फाइनली गाइज मेरो चाहिँ बनिसकेको छ। म चाहिँ कस्तो छ ओइसी खान्छु ल। म चाहिँ चलाउन आउन क्या चपस्टिक। मिठो भएको छ तर पिरो भयो। यो त फेरि सलादा हो कि के भन्छ यसलाई, एकदम मनपर्छ मलाई। मैले जहिले खान्छु क्या आजभोलि। लास्ट मिठो। खान पाइने भनेको फेरि बिदा भएको दिन मात्रै हो गाइज। काम भएपछि काममा बिजी, कलेज भएपछि कलेज, कलेज पनि बिहान 9 बजीदेखि साँझ 4:30 बजीसम्म छ। काम चाहिँ बिहान 10 बजीबाट साँझ 8 बजीसम्म हुन्छ। बिदाको दिन त खानु पर्यो मिठो मिठो बनाएर। एकदम मिठो हुन्छ गाइज यो त, नेपालको चाउमिन जस्तो हुन्छ बनायो भने। त्यही भएर मैले बनाएको, जहिले खान्छु कि म त कहिलेकाहीँ बिदा भयो भने। गाइज चाहिँ पानी खायो भने यो खायो भने मर्छन् गरे खै के हो, म त पछि खान्छु, अहिले खाँदिनँ भने सक्दै खाइसकेपछि खान्छु मैले। पिरो भयो। घरको मान्छे है, बुवा मम्मी दाजुभाइ भाउजूहरू के अलि मोटाउने गर है, अलि खाना खाने गर भन्नुहुन्छ। यस्तै खाएर म मोटाएको। पहिला चाहिँ म एकदम पातली थिएँ नि त, तर आजभोलि चाहिँ म अलिकता बडा छु क्या, त्यही के खानुपर्छ। सो गाइस, तपाईँहरूले पनि बनाएर खानु होला, ट्राई गर्नु होला, मिठो हुन्छ। आफूले बनाएको आफूले लास्ट मिठो लाग्छ मलाई त। अब मेरो भोलिबाट काम हुन्छ, 3 दिन कलेज हुन्छ, कलेजको दिन कलेज हुन्छ, कामको दिन काम हुन्छ गाइस। मेरो चाहिँ त्यही भएर मैले बनाउनु पाउँदिनँ, खाना पाउँदैन। यसरी बनाएर चाहिँ बिदाको दिनमा चाहिँ मैले मिठो मिठो बनाएर चाहिँ खान्छु। त्यस्तै हो। अर्को हप्ता नि खान्छु मैले, अर्को हप्ता चटपटे गरेर खान्छु, चटपटे। आजभन्दा नि भोलिको टेन्सन लाग्छ क्या, के खाने होला भोलि भन्ने हुन्छ। तरकारी नै आज त भयो, अब भोलि के खाने होला भन्ने जस्तो हुन्छ क्या। अब मलाई अब यो हप्ता चाहिँ मैले यस्तो खाएँ, अब अर्को हप्ताको मलाई फेरि टेन्सन लाग्छ, के खाने होला अर्को हप्ता नास्ता भन्ने जस्तो हुन्छ क्या। त्यही भएर आज सोचेँ म अर्कोचोटि चाहिँ चटपटे खान्छु, चटपटे। फेरि अर्को हप्ता चाहिँ रामेन खान्छु, रामेन। मिठो छ गाइज। अलार्म बज्यो गाइज, मेरो अलार्म।
It's 3:05 p.m.
हिजो कामबाट आएँ म, अनि भोलि त मजाले सुत्छु 3 बजीसम्म भनेर चाहिँ 3 बजेको अलार्म लगाएको मैले। 3 बजेर 5 मिनटको लगाएको थिएँ अलार्म गाइज, देख्नुभयो? के गर्नु, बिहान 8 बजे ए 7:30 बजे नै निन्द्रा खुलिसक्यो। जुन दिन काम छैन त्यो दिनै निन्द्रा नै नलाग्ने के। जुन दिन काम छ अनि आमामामा यस्तो निन्द्रा लाग्छ, ए काम नआइदिने हुन्थ्यो, ए कलेज नआइदिने हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या साथीहरू। मलाई मात्रै हो कि खोइ यस्तो हुन्छ यहाँ। रातभरि सुत्छु मजाले, दिनभरि सुत्छु भनेर चाहिँ यत्रो अलार्म लगाएको मैले, तर बिहान 7:30 बजे नै निन्द्रा खुल्यो क्या, त्यस्तो छ यहाँ। फाइनली गाइज मैले चाहिँ खाइसकेँ। आजको नास्ता चाहिँ यही हो। र फेरि पनि म सानो सानो भ्लगहरू चाहिँ ल्याएर आउँछु, जस्ट रमाइलोको लागि, टाइम पासको लागि चाहिँ। र मेरो आइडीलाई सबैले सब्सक्राइब गरिदिनु होला, सेयर नि गरिदिनु होला, लाइक नि गरिदिनु होला। Bye bye.